नमस्कार दर्शकवृन्द, आज हामीहरूमाझ राष्ट्रवादी अभियन्ता तथा राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको विषयमा केही अध्ययन गरिराख्नुभएका राजनीतिक विश्लेषक श्री राजेन्द्र प्रसाद ओझाजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर राजेन्द्रजी, हजुर स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ हजुर?
हजुर, आरामै शिशिरजी, तपाईँ?
हजुर म ठिकै छु।
हजुर, हस्।
यो समसामयिक राजनीतिलाई हामीले यसरी निहाल्नु पर्दा के कस्तो पाउनु हुन्छ हजुरले?
शिशिरजी, अब समसामयिक राजनीतिको विषयमा कुरा गर्नुपर्दा अब सबैले देखेको कुरा एउटै हो, जताततै विकृत छ, सुशासनको कहीँ कतै केही सङ्केतहरू देख्न सकिँदैन। अब राजनीतिक कर्मीहरूको उसलाई पृष्ठभूमिलाई हेर्ने हो भने पनि मैले भनिराख्नु पर्दैन, सबै छर्लङ्ग नै छ, सबै कहाँ कुन कुन कस्तो कस्तो पृष्ठभूमिबाट आउनुभएको छ।
हजुर
र अहिले नागरिक समाजमा राजनीति र राजनीतिक पार्टीप्रति कस्तो अवधारणा छ भन्ने कुरा त अब त्यो विभिन्न मिडियाहरूमा पनि देखिराखेको छ र सडकमा देखिने घटनाक्रमहरूले पनि त्यसलाई पुष्ट्याइ नै रहेको छ। त्यसलाई मैले त्यो भनिराख्नै पर्दैन।
हजुर,
र मैले सरस्वती हेर्दा अबको राजनीति र विद्यमान राजनीति भन्नुपर्दाखेरि यो चाहिँ लगभग राजनीतिक दुर्घटनाको सङ्घारमा छ भनेर भन्न चाहन्छु, एउटा शब्दमा भन्नुपर्दाखेरि।
व्यवस्था चाहिँ दुर्घटनाको सङ्घारमा देख्नु भयो कि वा सिङ्गो राष्ट्र जनतालाई केही क्षति हुने खालको दुर्घटना देख्नुभएको के हो?
होइन, अब अहिलेको यो घडी भनेको अत्यन्तै क्रुसल घडी छ शिशिरजी। कस्तो भने व्यवस्थालाई त अब व्यवस्था पनि दुर्घटनामा पर्न सक्छ र राष्ट्र र राष्ट्रियतामाथि पनि कहीँ कतैबाट आघात पर्न सक्ने स्थिति छ, यदि हामीले यसलाई सहज रूपले समाधान गरेर र व्यवस्थापन गरेर जान सकेनौँ भनेदेखि त्यसमा कुनै विवादै छैन।
हजुरको भनाइलाई मैले यस अर्थमा बुझौँ, यो जुन राष्ट्र राष्ट्रियतामाथि नै आघात पुग्न सक्ने अवस्था देखा परेको छ भन्नुभयो नि, यो देखा कुन शक्तिको कारणले राष्ट्र राष्ट्रियतामाथि आज खतरा चुनौती बढेको वा यो व्यवस्थाको कारणले हो कि दल नेता के कारणले?
हजुर, अब व्यवस्था, कुनै पनि व्यवस्था आफैमा नराम्रो हुँदैन। कुनै पनि सिस्टमहरू होला, केही कमी कमजोरीहरू होला, त्यसलाई केही सुधार गरेर जानुपर्ने स्थिति होला, केही कुनै कुरा हामीले विधि विधानमा हामीले केही कुराहरू थप घट गरेर अथवा त्यसलाई पुनर्लेखन गरेर जानुपर्ने अवस्था होला, त्यो आफ्नो ठाउँमा छँदैछन् विधि विधान। तर समग्रमा भन्नुपर्दा हाम्रो व्यवस्थापकीय क्षमता र हाम्रो राष्ट्रिय आवश्यकता के हो भन्ने कुरा हाम्रो राजनीतिमा त्यो कुराहरू हाबी हुनुभन्दा व्यक्तिगत इच्छा आकाङ्क्षा र व्यक्तिगत इच्छा आकाङ्क्षा र गुटबन्दी, राजनीतिक गुटबन्दी उसले चाहिँ बढी महत्त्व पाएको हुँदाखेरि अहिलेको स्थितिमा आइपुगेको हो। र समग्रमा भन्नुपर्दा अब यसलाई हेर्दाखेरि हामीले के गरी हेर्नुपर्छ भने विगतदेखि नै हामीले हेर्दै आयौँ भनेदेखि, विगत भन्दा नि अब धेरै टाढा किन जाउँ, हामी 47-48 को हो आन्दोलन र त्यसपछिको गतिविधिहरूलाई हेर्ने हो भने पनि हामीले के भयौँ भनेदेखि 47 सालमा जुन हामीले संविधान पाएका थियौँ त्यो संविधान सम्भवतः एउटा राम्रो संविधान थियो, एउटा सहमतीय संविधान थियो, एउटा सर्वपक्षीय संविधान थियो, तर त्यसलाई हामीले लामोसम्म टिकाएर राख्न सकेनौँ। र हामी 2 वर्ष अगाडि हामीले त्यही संविधानलाई एउटा विश्वको उत्कृष्ट संविधान बनायौँ भनेर भन्यौँ, 2 वर्ष पछाडि हामीले त्यही संविधानको विरुद्धमा फेरि हामी जनविद्रोह र जन उसमा लागेर त्यत्रो धनजनको क्षति या झन्डै 23,000 को धनजनको क्षतिपछि हामीले त्यो गऱ्यौँ। र त्यस समग्रमा त्यो सबै उसलाई परिस्थिति त्यति बेलादेखिको अहिले 62-63 को आन्दोलनलाई हेरौँ, संविधान सभाले दुई दुईवटा संविधान सभाले बनाएको संविधानको प्रारूपलाई हेरौँ, संविधान लागू भएपछिको त्यो उसलाई हेरौँ र विविध त्यो उसलाई हेर्दाखेरि देश जहिले पनि सङ्क्रमणकालैबाट गुज्रिरहने भयो, सङ्क्रमणकालभन्दा अगाडि कहिले पनि फड्को मार्न सकेन।
यो हजुरलाई मैले अझ हजुरले भन्न खोज्नु भएको कुरालाई मलाई यो होला कि भनेर प्रश्न दिन खोजेको मैले। कुनै पनि कुराको जस्तो उत्पादनलाई वा भनौँ न हुर्कन बढ्नलाई त्यहाँको मौसमले पनि त्यो कुरालाई निर्धारण गर्छ भन्छ कि राम्रो सप्रिने वा बिग्रिने भन्ने कुरालाई। जस्तो बालीनालीको कुरा गर्नुहुन्छ भने जस्तो हिमाली क्षेत्रमा सप्रिने बाली तराईमा हुँदैन, तराईमा सप्रिने बाली हिमाली क्षेत्रमा हुँदैन। त्यस्तै राजनीतिले राष्ट्रलाई सपार्ने बिगार्ने काम गर्छ नि, प्रत्यक्ष असर पार्ने भएर। राजनीतिक र राज्य व्यवस्था पनि कुन राष्ट्रको हावा पानी माटो भूगोल सामाजिक आर्थिक राजनीतिक सामाजिक हरेक क्षेत्रलाई
समेटेर।
समेटेर हेर्दाखेरि कुन भूगोलमा चाहिँ कुन चाहिँ राज्य व्यवस्था अब फाप्ने नफाप्ने भनौँ न सप्रिने नसप्रिने देखिन्छ नि। यही कुरालाई आधार मान्यो भने नेपालको सन्दर्भमा चाहिँ एउटा राष्ट्र निर्माण गरेको संस्था हो राज संस्था। त्यो राष्ट्र निर्माण पनि यसरी गरेको थियो कि नेपालका सबै जात जाति भाषाभाषी धर्म मौलिकतालाई उसले समेटेर र संरक्षकको रूपमा रहेर काम गरिरहेको संस्था थियो। त्यो संस्थालाई बिना कुनै आधार वा त्यो संस्थाबाट नेपाली राष्ट्रियता, नेपालको राष्ट्र, नेपालको अखण्डता, जनताको सार्वभौमिकता कुनै माथि कुनै आघात नपुग्दा नपुग्दै पनि केही विदेशी शक्तिहरूलाई नेपालको राज संस्था एउटा दुश्मनी घाँडो भयो भन्ने आधारमा विदेशी शक्तिबाट प्रायोजित र लगानी गरेर भएको आन्दोलनले त्यो संस्थालाई आज पाखा लगाउँदा मैले यो मानेमा भनिरहेको छु कि लगानी गरेको भनेर, किनभने अहिले आएर कतिपय सिधै भनौँ न भारतीय कतिपय एउटा बुद्धिजीवी विद्वान भनेका देखेका नेताहरूले उनीहरूले आफैले लेखेका पुस्तकहरूमा पनि चाहे 46 सालको आन्दोलन होस्, चाहे 10 वर्षे माओवादी युद्ध होस् वा 62-63 आन्दोलनमा हाम्रो प्रत्यक्ष भूमिका थियो, हाम्रो लगानी थियो, हाम्रो संलग्न थियो, हाम्रो निर्देशन थियो भन्ने आशयकै कुराहरू उनीहरूले बडै अभिव्यक्त भएको भएर मैले यो कुरालाई भनेको।
हजुर, हो।
आज त्यो संरक्षण यो राष्ट्रको हरेक राष्ट्रिय पहिचान दिने कुरालाई संरक्षण गरेर बसिरहेको संरक्षक राज संस्था नहुँदा र त्यसलाई पाखा राखेर मात्र यो संविधान गणतन्त्रको नाममा जारी गर्दा र यो सानो भूगोलमा भएको एउटा हिमाली अधिराज्यलाई 7 भागमा टुक्रा लगाउन सङ्घीयता जुन आवश्यक थिएन र जनस्तरबाट माग पनि थिएन है 62-63 आन्दोलनमा पनि, त्यही कुरा लादेको कारणले आज झन् देश 47 सालको संविधानबाट गुज्रिएको भन्दा नि आज थप यो प्रगतिशील भनेको 72को संविधानमा झन् गए गुज्रेको अवस्थामा वा अस्थिरता भएको हजुरले अघि भन्नुभयो जस्तो सङ्क्रमणको एउटा निदान नभएको कारण यही त होइन।
हजुर, होइन, अब त्यसलाई त म भन्ने गर्छु सिसीजी, तपाईँ जुन उसमा आउनुभयो म पनि त्यही पोइन्टमा पुग्दैछु।
हजुर
हाम्रो नेपाली जनताहरूले 1994-95देखि सदैव आन्दोलन गर्दै आएका छन् र प्रत्येक दशकमा केही न केही आन्दोलन र केही न केही ऊबाट हाम्रो परिवर्तन पनि भएको छ।
हजुर
जे कुरा परिवर्तनले स्थापित गर्यो त्यो स्थापित भएको कुरालाई हामी जहिले पनि पछुताउनु पर्ने स्थितिमा छौँ है।
हो।
जहिले पनि विगतै राम्रो थियो नि, योभन्दा त त्यही नै राम्रो थियो।
हरेक परिवर्तन भनेको आन्दोलन भन्दा पनि आन्दोलन पछि आउने उपलब्धि भन्दा पनि मान्छेमा आफूलाई एउटा हिंताबोध हुनु, योभन्दा त बरु पहिल्यै ठिक थियो भन्नु, यस्तो हुनुको कारण त्यो आन्दोलन स्वउत्पादन नभएर काहीँ एउटा प्रायोजित र नियोजित रूपमा भएको आन्दोलन भएको कारणले त यस्तो भएको होइन, अरूकै स्वार्थको लागि भयो कि यो।
होइन, प्राय होइन, स्वार्थ त अवश्य पनि। यता हेर्नुहोस्, म फेरि त्यसमा पनि आउँदैछु। पहिला त स्वार्थ त अरूले कसरी खेल्ने ठाउँ पायो भने हाम्रो एउटा राष्ट्रिय नीति छैन है। एउटा राष्ट्रिय कुनै सबै देशको आफ्नो एउटा राष्ट्रिय नीति हुन्छ, मूल नीति हुन्छ।
हजुर
हाम्रो आर्थिक नीति के हो, सामाजिक नीति के हो, परराष्ट्र नीति के हो र भन्ने त्यो नीतिहरू हुन्छ। त्यो नीतिमा चाहिँ पार्टीका प्रमुख पार्टीका एजेन्डाहरू त्यो नीतिभित्र समाहित भएर एडजस्ट भएर जानुपर्ने स्थिति हुन्छ।
हजुर
हामी कहाँ भएको कमजोरी के भयो भने पार्टीको एजेन्डालाई हामीले राष्ट्रिय नीतिको रूपमा अगाडि सार्यौँ। अनि अर्को कुरा हाम्रो राष्ट्रको विखण्डन ल्याउने ऊहरू जस्तै राज संस्थालाई हामीले पन्छायौँ अथवा टाढा राख्यौँ, जसलाई एउटा त्यो गर्ने थियो। हाम्रो संस्कृतिमाथि विभिन्न किसिमको धावाहरू बोल्ने कामहरू भयो, त्यसमा विकृति र विकृतिहरूको त्यो गऱ्यौँ। हाम्रो शिक्षा नीति सबभन्दा राष्ट्रको कुनै पनि उसमा त्यो गर्ने मूल शिक्षा नीतिहरू तिनीहरू चाहिँ अलिकति भएन, राष्ट्र अनुकूल हाम्रो आवश्यकता अनुकूल भएन।
हजुर राष्ट्रिय अनुकूल भएन।
अनि त्यसपछि हाम्रो राष्ट्रिय एउटा दृष्टिकोण, राष्ट्रिय स्वार्थ र एउटा समग्रमा एकीकृत राष्ट्रिय अवधारणा हाम्रो तय गर्न नसक्दाखेरिको यो अहिलेको परिणति हो। त्यो नसकेपछि के भयो, हामीले फेरि अनि हाम्रा यहाँको गभर्निङ ऊहरू भनौँ अथवा हाम्रा यहाँका पोलिटिकल हामी जे जस्तो ऊहरू छन्, हाम्रो एउटा राजनीतिक एउटा वृत्त छ, त्यो कहीँ न कतै कसै न कसै कुनै न कुनै एउटा विदेशीहरूको एजेन्डाबाट प्रभावित भएर त्यही एजेन्डामा उ गर्ने गरी भयो। त्यसले हामीलाई कति फाइदा हुन्छ, के फाइदा हुन्छ र दूरगामी हाम्रो के कस्तो प्रभाव पर्छ त्यो कुनै पनि हामी विश्लेषण गर्ने भएनौँ। र अनि हामी प्रत्येक अब अहिले हेर्नुहोस्, हामीले राजनीतिलाई कसरी बुझ्यौँ भनेदेखि यो आलोचना र प्रत्यालोचना र हामीले आफ्नो साख आफै त्यो घटाउने उ गरेको गऱ्यौँ।
हजुर,
जस्तै हेर्नु, कुनै पनि संस्थागत उसको हामीले विरोधै गर्दाखेरि पनि एउटा सम्मानजनक स्थितिमा संवैधानिक संस्थाहरूको सम्मानजनक स्थिति, उनीहरूको सम्मानमा उनीहरूको उसमा आँच नआउने गरी त्योहरू विरोध गर्नु र एउटा सभ्य र बोलीले विरोध गर्नु त्यो आफ्नो ठाउँमा प्रजातन्त्रको एउटा ऊ पनि हो। तर हामी कहाँ के भयो भने त र ममको गाली एकदम सस्तो स्तरको गाली
त्यो त नेताहरूमा, शीर्ष नेता भन्नेहरूमा एकअर्कामै तल्लो स्तरको शब्द प्रयोग भएरै गाली भएको छ नि, त्यो त उनीहरूले सिकाइरहेछन्।
एकदम एकदम सल्लो स्तरको। हजुर, त्यो के भयो भने अहिले 21औँ शताब्दी अहिले हाम्रो यो उसमा आइसक्दाखेरि त्यो त सबैले देखिरहेछ, विश्वले देखिरहेछ। त्यसले गर्दाखेरि विश्वले के देख्यो भने हाम्रो कमजोरीहरू स्पष्ट देख्ने भयो र हाम्रो किन कमजोरीहरू स्पष्ट देख्ने भयो, कसलाई कसरी ट्याकल गर्नुपर्छ र के गर्नुपर्छ भन्ने कुरा उनीहरूले त्यो गर्न थाल्यो। उनीहरूले आफ्नो सबैले त्यो स्वभावले पनि उनीहरू आफ्नो आफ्नो स्वार्थको लागि के गर्दाखेरि नेपाललाई कसरी खेल्दाखेरि सजिलो हुन्छ त्यो अनुसार खेलाउन थाल्यो र त्यसैलाई हामी रमेर अब गर्व गर्ने भयौँ हामी। ए मलाई त अमेरिकाले विश्वास गर्ने भयो, ए मलाई त इन्डियाको उसले राम्रो रेस्पोन्स गर्यो।
आफ्नै नेपाली जनताको विश्वास गुम्दाखेरिको कुनै पिर भएन,
हजुर, भएन त्यो आफ्नै नेपाली जनताको विश्वास गुम्दाखेरि कुनै भएन, आफ्नो राष्ट्रियता गुम्दाखेरि राष्ट्रियतामाथि आँच आउँदाखेरि कुनै ऊ भएन। तर उनीहरूले त्यो गरेको हामी गर्व गर्ने गयौँ, त्यो हाम्रो विशिष्ट नेतृत्ववर्ग नै
विदेशी रिजाउ सत्ता टिकाउ, यही भयो चल्यो।
त्यो भयो। त्यो भयो। अब हुन्छ, कोही पनि विदेशीले के पनि गर्छ भनेदेखि अब हामीलाई उसले आफ्नो अनुकूलमा चल्छ र आफ्नो अनुकूलमा चलाउन खोज्छ। त्यही हुनाले नेपालीहरूले पनि अब यो सोच्नलाई ढिला भइसक्यो। अब त्यसलाई सोचेर एउटा राष्ट्रिय दृष्टिकोण, पहिला त हाम्रो राष्ट्रिय मूलधारमा सबैको अस्तित्वलाई समाहित गरेर जानु पर्यो। जस्तै हामीले एउटा बनाएको पनि त्यो एउटा सङ्कटकालीन विशेष अधिकारसहितको राजसंस्था होस्, एउटा त्यसको स्टेरिङ मोनिटरिङ कमिटी एउटा होस् र त्यसमा डाइरेक्टली इलेक्टेड चिफ एक्जिक्युटिभ होस्, त्यसपछि प्रोपोर्सनेट उसमा इलेक्टेड हाम्रो लेजिस्लेटर होस्। र तपाईँले जुन अहिले कुरा गर्नुभयो यो प्रदेशहरू अझै क्षेत्र, किनभने समानुपातिक विकासको लागि हाम्रो क्षेत्रीय ऊ चाहिँ चाहिने हुन्छ। क्षेत्रीय उस चाहिँ डाइरेक्टली इलेक्टेड हुनेसँगै त्यो गरेर गर्ने र उसले आफ्नो विभागीय प्रमुखहरू चाहिँ त्यही स्थानीय तौरमै उसले त्यो गर्नु पाउने र क्षेत्रीय उसलाई चाहिँ कसरी जानुपर्छ भने हाम्रो परिषद चाहिँ हाम्रो त्यहीँको यो म्युनिसिपालिटीको कार्यकारिणीहरू नै त्यो परिषदको सदस्यहरू हुने गरी त्यसरी गरेर गर्दाखेरि हाम्रो प्रोपोर्सनेट डेभलपमेन्टको लागि पनि क्षेत्रीयताको हाम्रो अवधारणा चाहिन्छ, राख्नुपर्छ।
नत्र हजुरको
तर यो अहिले झन्डाहरू लाएर
मैले हजुरलाई भन्न लागेको थिएँ, जुन समृद्धि र विकासको लागि भनेर नै अब तीन तहको सरकारको नाम दिएर जुन प्रदेशको संरचना गरियो नि, तर याद गर्नु भएको छ आज प्रदेशको दुई दुई पटक निर्वाचन भइसक्यो प्रदेशको पनि, तर आजसम्म कुनै प्रदेश, एउटा मधेस प्रदेशमा सम्भवतः होला गएको सालमा एउटा स्थिर 4-5 वर्ष त्यहाँ, नत्र प्रदेश सरकार भनेको जहिले पनि बार्गेनिङ गर्ने र सत्ता यता केन्द्रमा सत्ता परिवर्तन हुन बित्तिकै प्रत्यक्ष असर त्यहाँ प्रदेशमा परेर तपाईँको 5 वर्षमा 10-12 पटक प्रदेशमा सरकार फेरबदल भइराख्ने र आफ्नो राजनीतिक कार्यकर्तालाई त त्यही नै बस, तँलाई त्यही जागिर लगाइदिउँ भन्ने किसिमले भरण पोषणको लागि मात्र त्यहाँ नियुक्ति गरिदिएर कसैलाई मन्त्री कसैलाई सांसदको रूपमा दिन। अब हालसालकै कुरा गर्नुहुन्छ भने केही दिन अगाडि गण्डकी प्रदेशका मान्य सांसद दीपक मनाङजीको एउटा टेलिफोन ऊ आयो भने मैले त वन मन्त्रालय बेच्दिएँ भन्नुभयो उहाँले, काङ्ग्रेसले 1.5 करोड दिन लाग्छ भन्ने जस्तो कुरा हो। हुन उहाँले पछि त्यो मैले जिस्केर ठट्टामा भनेको थिएँ, ठुलो रूप लियो पनि भनेर स्पष्टीकरण दिनुभएछ। भने मतलब प्रदेश वा प्रदेशको संरचना न कि त्यो विकासको लागि, न कि जनताको समस्या पिरमर्का दैनिकी जीवनलाई सहज बनाउनको लागि सिद्ध भयो, त्यो उपयोग भयो। यो त खालि कार्यकर्ता भरण पोषण र केही केन्द्र तहका वा जिल्ला स्तरीय नेता छन् भने तिनलाई ल त तेरो यहाँ प्रदेशको मन्त्री भइस्, यसैमा रमा, माथि चाहिँ हामी खान्छौँ भनेर त्यो पार्टीमा नि भागभन्डा मिलाउनलाई मात्र त्यो गरेको जस्तो देखियो नि त। र त्यति मात्र होइन हजुर, यो देखिएको छ विदेशबाट ऋण लिएर आर्थिक भार नेपाली जनतालाई पारेर अहिले प्रत्येक नेपाली जनताको मागमा लगभग 90,000 हाराहारी हुन लागिसक्यो प्रति व्यक्ति ऋण। यो सबै सङ्घीयताले आर्थिक भार यो थपिनुको बाहेक अरू कुनै समृद्धि देखा जस्तो पनि देखिएन जनस्तरबाट हेर्ने हो भने। सर्वप्रथम भन्ने हो भने त यो आन्दोलनको माग पनि थिएन सङ्घीयता यो।
किन के का लागि घुसाइयो यो? अब यसको निरन्तरता दिनुपर्छ वा यसको सट्टा यो सङ्घीयतालाई खारेज गरेर अघि हजुरले भन्नुभएको जस्तो पहिला पञ्चायतकालमा पनि थियो नि, अञ्चलाधीश कार्यालयले हेर्थ्यो होइन, 14 अञ्चल 75 जिल्ला, राष्ट्र त राम्रै चलेको थियो नि।
होइन,
काम गर्ने व्यक्ति सही ढङ्गले गर्यो र व्यवस्थापन राम्रोसँग व्यवस्थापक आइदियो भन्यो भने त यो चाहिने कुरा होइन नि सङ्घीयता त।
एक्ज्याक्टली हामी कहाँको मेन संस्था यो सिस्टम आफैमा कुनै पनि सिस्टम नराम्रो हुँदैन र त्यो सिस्टम अनुसार हाम्रो काम गर्ने संयन्त्रहरू, राज्य संयन्त्रहरू के कस्तो बन्छ र त्यसलाई हामी कसरी व्यवस्थापन गरेर जान्छौँ त्यसले निर्धारण गर्ने हो हाम्रो देशको अग्रगमन र पछि पछि गर्नु।
हजुर हो, मैले फेरि हजुरलाई एकछिन यो काटेँ, यो हजुरले भन्नुभयो नि व्यवस्था आफैमा नराम्रो होइन, व्यवस्थापक राम्रो हुनुपर्छ भन्नुभयो नि।
हजुर, होइन, व्यवस्थाका कमी कमजोरीहरू होला नि, त्यसले समेट्न नसकेको कुराहरू होला नि, त्यसलाई समेट्न सकिन्छ।
मैले अघि केही मैले अघि हजुरलाई अघि मैले निवेदन गरेको थिएँ नि, जुन कुन फल कुन मौसममा सप्रिन्छ वा फल्छ वा त्यो के भन्छ अस्तित्वमा रहँदैन भन्ने कुरा, नेपाली हावापानी माटोलाई त सङ्घीयता होला, कुनै अरू अन्य राष्ट्रमा फाप्ने वा त्यहाँको आवश्यकता पनि होला, राष्ट्रिय आवश्यकता विविधताको कारणले।
हजुर।
तर नेपालको सन्दर्भमा हामीसँगै जोडिएको छिमेकी मुलुक भारत र चिनलाई हेर्नुहुन्छ भने हामीसँगै अझ प्रदेशको रूपमा हेर्नुहुन्छ भने भारत राज्यको एउटा युपी र बिहार नेपालसँग जोडिएको र पश्चिम बङ्गाल छ भनौँ, एउटा युपीमा मात्र लगभग 20-22 करोड छ, बिहारमा त्यत्रै 18-20 करोड जनसङ्ख्या छ। त्यति जनसङ्ख्याको एउटै मुख्यमन्त्री, नेपाल 3 करोड पनि अपुग जनसङ्ख्या भएको ठाउँमा 7वटा प्रदेश र यो त यो न्यायोचित पनि छैन नि त, यो भौगोलिक रूपमा पनि त यो
होइन होइन, भौगोलिक रूपमा पनि होइन, हाम्रो भौगोलिक रूपमा त्यो
त्यति हुँदा हुँदा पनि जनताले 8-10 वर्ष त झेले, तर यसले दिन सकेको एउटा तार्किक एउटा भनौँ न समृद्धि एउटा निकास त केही दिएन नि, एउटा जनअपेक्षा।
होइन, त्यही त म भन्दैछु।
हजुर
हाम्रो हेर्नुहोस् सिसी सर, के छ भने सिसी चाहिँ त्यसमा कुनै पनि उसको देशको एउटा केन्द्रीकृत राज्य प्रणालीले त्यो गर्दाखेरि विकास, समानुपातिक विकास समग्र क्षेत्रमा त्यो समेट्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ, त्यो चाहिन्छ, त्यो विकेन्द्रीकृत चाहिन्छ
हजुर, त्यही हुनाले हाम्रो जस्तो देशमा विकेन्द्रित राज्य प्रणालीको अवधारणा पनि हुनुपर्छ। तर कस्तो भने प्रशासनिक विकेन्द्रीकरण हो कि यो जग्गाको भाग होइन, राज्य बाँडफाँड होइन, प्रशासनिक विकेन्द्रीकरण हुनु पर्यो।
हो, राज्य बाँडफाँड होइन,
प्रशासनिक विकेन्द्रीकरण क्षेत्रीयताको आधारमा अथवा सङ्घीयताको आधारमा, अब के को आधारमा गर्न सकिन्छ, के को हुन्छ त्यो हामीले अनुकूल गर्ने हो। तर त्यो जस्तो बनाए पनि सिद्धान्तलाई राम्रोसँग व्यवस्थापन गरेर जान सकेन भने त्यो छैन, कुनै पनि त्यो हुँदैन। त्यही हुनाले हामीले आफ्नै सिद्धान्त बनाउनुपर्छ। जस्तै म एउटा भन्छु, म त अब आफ्नै एउटा आइडियोलोजी भनौँ अथवा आफ्नै दार्शनिक पक्ष पनि भनेर भनौँ, जनमुखी समाजवाद भनेर भन्छु। जनमुखी समाजवादको आधारमा टेकेर मैले एउटा राज्य व्यवस्थापनको यो संयन्त्रको एउटा परिकल्पना पनि गरेको छु। मैले हिजो संविधान सभाको लागि पनि दिएको थिएँ त्यो, र अहिले पनि मैले विभिन्न सङ्घ संस्थाहरू र विभिन्न पार्टी दलका सम्बन्ध पक्षहरूलाई पनि दिएको छु र त्यो मैले जहिले पनि त्यही भन्ने गरेको छु। त्यसैलाई मैले साधारण रूपमा के गरेको छु भने नेपालमा हामीले कहीँ कतैको प्रणालीहरू हाम्रो त्यो छैन, नेपालमा आफ्नै सिस्टम चाहिन्छ। जस्तै आर्थिक उसलाई हामीले मिक्स इकोनोमिक उसमै जानुपर्छ, हाम्रो डिफेन्स ऊहरू, हाम्रो सुरक्षा प्रणालीहरू हाम्रो डिफेन्सिभ सेक्युरिटी उसमै जानुपर्छ होइन। हाम्रो परराष्ट्र नीतिहरू पञ्चशीलकै आधारमा हुनुपर्छ हाम्रो भनेपछि त्यसका सबै मैले खाकाहरू पनि तयार गरेको छु। र राज्य सञ्चालनका संयन्त्रहरू चाहिँ कस्तो हुनुपर्छ भने हेड अफ the state हाम्रो मियोको रूपमा रहेको मोनार्किजम जसलाई भन्छु म त, यिनीहरूले जति गयो भने पनि संविधान त विधान त त्यो मोनार्किजम एज it is छ। किनभने श्री 5 महाराजधिराज सरकारले यो जनताको नासो जनतालाई नै भनेर उहाँले आफूले त्योबाट छोडिबक्से पनि त्यति बेला छोडिबक्सेको श्री के हो ज्ञानेन्द्र वीर विक्रम शाहदेवले हो नेपालको महाराजधिराज भन्ने। त्यसै विश्राम हो, त्याग होइन, उहाँले विश्राम लिइबक्स्यो, अब त्यो त्याग होइन।
राजकाजबाट विश्राम लिइबक्सेको हो, त्याग होइन त्यो।
र संस्था एज it इजै छ है, फेरि संस्थालाई कहीँ पनि छैन, अहिलेसम्म पनि कुनै पनि विधिले पनि संस्थालाई पल्साएको छैन।
हजुर
र यिनीहरूले अब जोसुकै संविधानविदहरू मसँग आएर बहस गर्छ भने गरोस्, संस्था र व्यक्ति फरक हुन्छ र त्यो व्यक्तिले उहाँले अलिकति विश्राम लिइबक्स्यो, तर संस्था एज it इजै छ। त्यसलाई त्यसको त्यही हुनाले म त्यसको निरन्तरता र त्यसको अपरिहार्यता र त्यसको उसलाई चाहिँ चाहिन्छ भनेर भन्छु। अब त्यो हामीले मात्रै भनेर हुने कुरा पनि भएन। यस सन्दर्भमा हाम्रो अहिले एउटा एक किसिमको विभिन्न देशको विकृतिहरूलाई लिएर विकृतिका विरुद्धमा र राज संस्थाको पुनर्स्थापनाको उसमा पनि अब केही त्यो गर्ने कि भनेर विभिन्न उहरू त्यो गरिरहेको छौँ। म पनि आफै पनि स्वयं पनि विचार विमर्श गर्न गरिरहेको छु विभिन्न दलका नेताहरू र सम्बद्ध पक्षहरूसँग बसेर यसलाई कसरी लैजाने, आन्दोलन कसरी लैजाने, के रिस्टेट हुन सक्छ सक्दैन, हाम्रो वैदेशिक के कस्तो परिस्थिति छ भनेर त्योहरू पनि गर्ने गरिरहेको छु, विश्लेषण गर्ने गरिरहेको छु। र त्यही सन्दर्भमा यो अलिकति ऊ छ। अझै पनि यसमा चाहिँ म फेरि अझ म बढी त्यो खुलेर कुरा गरौँला कुनै पनि बेला, कुनै पनि ऊ सम्बन्ध हाम्रो पऱ्यो भनेदेखि हाम्रो परिस्थिति यस्तो छ, यसरी गयो भने हामी यसरी गर्न सक्छौँ भन्ने किसिमको कुराहरू आवश्यक पऱ्यो भने म गरौँला, कहीँ पनि गएर कुनै पनि ऊ छैन। र तर एउटा भरपर्दो र तपाईँ हामी जस्तै कुनै एउटा भरपर्दो पक्षहरूसँग बसेर म कुरा गर्नु, त्यसमा पनि कुरा गरौँला, यसरी गऱ्यो भने यसरी हुनसक्छ, यसरी गऱ्यो भने यसरी हुनसक्छ। तर अहिलेको आवश्यकता, देशको आवश्यकता भनेको के हो भने सबैलाई समेटेर जानुपर्ने हो। हामीले कसैलाई पनि, सबै नागरिकहरू हाम्रो देशका नागरिक हुन् र नागरिकले नागरिकहरूको आफ्नो अधिकार, कर्तव्य र मैले अधिकारको प्रयोग गर्दाखेरि अरूको अधिकार हनन नहुने स्थितिको चाहिँ त्यतातिर हामी सजग भएर हामीले त्यो गर्नुपर्ने हुन्छ। र अलिकति सिस्टम अहिलेको उसलाई त संविधानलाई त म पहिलादेखि भनेर आएको छु, यसलाई पुनर्लेखन गरेरै जानुपर्ने हुन्छ, संशोधन गरेरै जानुपर्ने हुन्छ।
अनि कतिपयको यो अहिले जुन सडकमा 47 सालको संविधान पुनर्स्थापनाको माग राखेर पनि कार्यक्रमहरू हुन थालेका छन्, भइरहेका छन् होइन।
हजुर,
अब यसमा पनि 47को हुबहु आउनुपर्छ वा 47को आउँदा पनि केही संशोधनसहित आउनुपर्छ भन्ने छ कि वा यो 72कै संविधान अघि हजुरले भन्नुभएको जस्तो पुनर्लेखन गरेर त्यसमा राष्ट्र प्रमुखको रूपमा चाहिँ राज संस्था, सरकार प्रमुखको रूपमा त नेपाली जनताका सन्तान भइहाल्छन्।
प्रतिनिधि भइ नै हाल्यो।
त्यसरी
त्यसमा एउटा के मैले भनिहालेँ, एउटा हामीले हुबहु, किनभने 2047 सालको संविधानमा नै केही कमी कमजोरी भएर नै माओवादी जङ्गल पस्यो होइन, उसले संविधान सभाको माग गर्यो, संविधान सभाको इस्युलाई हुन त हिजो विगतमा काङ्ग्रेसले पनि उठाएको, त्यही इस्युलाई चाहिँ फेरि उसले ऊ गरेर
हजुर अलिकति समावेशीको रूपमा हेर्दा त्यसले अलिकति सबैलाई समेट्न सकेन कि भन्ने केही मागहरू त्यसमा थियो भन्ने थियो सुरुवाती दिनमा त।
के हजुर हो
अब जस्तो हजुरको चाहे जनयुद्ध उनीहरूले गरेका जनयुद्ध भन्नुहोस् वा 62-63 आन्दोलन, यो धर्मनिरपेक्षको कुरा, सङ्घीयताको कुरा, यहाँसम्म कि 62-63 आन्दोलनमा पनि महाराज धिराज सरकारलाई त्यो विघटित संसदको पुनर्स्थापनाको माग मात्र थियो, गणतन्त्रको माग पनि थिएन।
थिएन
यदि गणतन्त्रको लागि त्यो आन्दोलन भएको थियो भने त आन्दोलनको समापन एउटा कुनै हारजितमा नभइकन महाराज धिराजको शाही सम्बोधनबाट टुङ्गिएको थियो नि, त्यो त एउटा समझदारीमा टुङ्गिएको अवस्था थियो नि।
समझदारीमा
कि म यसको तपाईँलाई प्रमाण पनि दिन चाहन्छु, यदि त्यो राजाको विरुद्ध, राज संस्थाको विरुद्ध गणतन्त्रको लागि त्यो आन्दोलन थियो भने आन्दोलन पश्चातको प्रधानमन्त्री बन्नुभएको गिरिजाप्रसाद कोइरालाले किन महाराज धिराज सरकारसँगै शपथ ग्रहण गर्नुभयो त? जसका विरुद्ध वा जसलाई हटाउन आन्दोलन गरेको थियो भने त उसैसँग शपथ त खाइन्थेन होला त्यो त।
होइन, त्यो अवश्य
होइन, म यो माने भनेको चाहिँ राज संस्था हटाउने, गणतन्त्र, धर्मनिरपेक्ष संहिता, यी त त्यो 62-63को भनेको आन्दोलनमा नि जनस्तरबाट माग थिएन कि त्यो।
थिएन, होइन त्यो थिएन शिशिरजी।
यो त घुसाउने काम भयो नि, यो
अब त्यसमा पनि हेर्नुहोस्, कतिपय कुराहरू हाम्रा के हुन्छन् भने सहमति आधारमा पनि हुन्छन्, होइन भनेदेखि हिजो विघटन भइसकेको संसद पुनर्गठन गर्ने कहीँ हाम्रो प्रावधान थियो र?
त लाद्ने काम भयो भनौँ न। त्यो संसद पुनर्गठन आफैमा अवैध थियो त्यो।
हजुर, कहीँ त्यो गठन थियो र? अनि त्यसमाथि 86 84 85 जना
त्यसमाथि हजुरको 84 जना त त्यो बिना जनताबाट निर्वाचित नै नभएका मान्छेहरूलाई ल्या।
होइन, कहीँ पनि कसैले टिका लगाएर त्यो संसद बनाउने कतै
अब फेरि त्यही संसदबाट फेरि राज संस्थाको चाहिँ निरन्तरता दिने भनेर राजाको पहिलो सन्तान छोरा वा छोरी भए पनि राजगद्दीको उत्तराधिकारी हुने भनेर त सबैले टेबल ठोकेर पारित गरेको त हो नि त,
त अब त्यो हिजोको परिवेशमा त्यो कुन परिवेशमा कसरी त्यो भयो, यिनीहरूले गरेको त हो, अब गरेको कुरालाई त्यो ऊ पनि छैन।
होइन?
अब खै किन
मैले भन्न खोजेको हजुरलाई के भने गल्ती जुन बिन्दुबाट भयो त्यही बिन्दुमा हामी पुगेर सुधार्न खोज्यौँ र सबै इमान्दार भएर सुधार्नतर्फ लाग्यौँ भने सायद भविष्यमा राष्ट्रले एउटा सही गति लिएला। कसैको हार जित होइन। मैले अघि हजुरले भन्नुभएको जस्तो सबै मिलाउँ जुटौँ भन्ने जस्तो यो शब्द हजुरले कोही कति याद गर्नुभएको छ, सायद पोहोर साल होला, 7-8 महिना अगाडि महाराज धिराज सरकारको विभिन्न जिल्लामा भ्रमण भयो, धनगढी, सुर्खेत भनौँ न, जुम्ला, यो वीरगन्ज, भैरवा, विभिन्न ठाउँको भ्रमणमा महाराज धिराजबाट त्यो कार्यक्रमलाई सम्बोधन गरिबक्सिँदा अब हामी मिलौँ, अब जुटौँ भनेर सबै दललाई नै प्रत्यक्ष अप्रत्यक्ष नै आह्वानै गरिबक्सेका छ नि।
हजुर गरिबक्स
विगतका कमी कमजोरीलाई सच्याउँ भनेर सरकारले महाराज धिराजबाट त त्यो त आह्वान भएकै छैन।
त्यो बाहेक
अनि राजाको हरेक आउने, चाहे यो नयाँ वर्षको शुभकामना होस्, बडा दसैँको शुभकामना होस्, प्रजातन्त्र दिवसको शुभकामना होस्। यसमा हरेक कुरामा सबै दललाई त एक प्रकारले भन्यो भने मिलौँ जुटौँ, अब सबै मिलौँ, हात्तीमाला गरौँ, राष्ट्र बचाउँ भन्ने किसिमको आह्वान त भइ नै रहेको छ नि।
भइरहेछ।
तर यसलाई दलहरूले किन एउटा गम्भीरताको रूपमा नलिएका वा यसको निम्ति अग्रसरता नदेखाएको के लाग्छ हजुरलाई?
होइन, अब हिजो पनि यसलाई अलिकति म विगतलाई पनि उ गर्न चाहन्छु, विगतमा जान चाहन्छु। हिजो अब 62-63को आन्दोलनपछि जुन श्री 5 महाराज सरकारले आफूले त्यो आफ्नो पदबाट विश्राम केही समयको लागि विश्राम लिने क्रममा, अब केही समयको लागि भनौँ अथवा विश्राम लिने क्रममा भनौँ, त्यो क्रममा चाहिँ उहाँ के भएको थियो भने एउटा सहमति पनि भएको थियो। अब मैले कहाँसम्म यो भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन। जस्तै त्यति बेला हाम्रो यता करण सिंहज्यूको यहाँ निरन्तर हजुर आवागमन भइरहेको थियो।
हजुर थाहा छ।
त्यति बेला उहाँले एउटा जहाँसम्म लाग्छ एउटा मध्यस्थताको भूमिका निर्वाह गर्न खोज्नु भएको थियो र मध्यस्थ हजुर त्यो गर्नलाई भारत हजुर दूत बनेर आउनु भएको थियो।
हो, आन्दोलनकारी र दरबारी मध्यस्थता थियो कर्ण सिंहको, हो, भारतीय सरकारको विशेष दूत बनेर आउनु भएको थियो।
र त्यो अन्तिम क्षणमा आएर उहाँले जुन त्यो मध्यस्थता गरेर त्यो गर्न खोज्नु भएको थियो, त्यति बेला के एउटा कुरा पनि भएको थियो भनेदेखि उहाँले प्रचण्डजी अद्यावधि हुनुहुन्छ, उहाँ त्यति बेला नयाँ बजारमा बस्नुहुन्थ्यो, उहाँले प्रचण्डजीसँग सोध्नु भएको थियो के गर्ने भन्दाखेरि उहाँले आफै डिसिजन केही दिनुभएको थिएन त्यति बेला। यो जे गर्नुपर्छ जे भन्नुहुन्छ गिरिजा बाबुले जे भन्नुभयो त्यही भन्ने कुरा भएको थियो। गिरिजा बाबुसँग कस्तो एउटा सहमति भएको थियो भने गिरिजा बाबु सायद उहाँले अरू पनि दलहरूको सहमति लिएरै त्यो गर्नुभयो होला, माधव नेपालजी त्यति बेला हुनुहुन्थ्यो र सहमत लिएरै गर्नुभएको। गिरिजा बाबुसँग कस्तो किसिमको सहमति भएको थियो भने अहिले केही उसको लागि र राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश अलिकति त्यो नहुन्जेलको लागि हामी यसरी जाउँ र पछि यो संविधान बनाउने क्रममा हामी समावेश गरेर उ गर्छौँ र त्यति बेलासम्मको लागि चाहिँ अहिले यस्तो यो ल्याङ्ग्वेजमा चाहिँ स्टेटमेन्ट आउनु पर्यो भनेर उहाँले आफैले दुई फेर, अहिले पनि पशुपति महर्जनज्यू प्रमुख सचिव उहाँ हुनुहुन्छ, उहाँले दुई फेर पनि त्यहाँबाट करेक्सन गरेर लिएर आएको स्टेटमेन्टलाई श्री 5 महाराजले
भनेपछि राजनीतिक दलबाट तयार पारिएको त्यो एउटा विषयलाई महाराज धिराजबाट खालि सम्बोधन गर्ने काम भएको।
लगभग भन्न सकिन्छ अभिव्यक्ति मात्रै भएको, अभिव्यक्त भएको थियो त्यति बेलाको है।
हजुर,
कतिपय अरू पनि भद्र सहमतिहरू भएका थिए, नभएका होइनन्। अब त्यो सहमति हुँदाहुँदै हाम्रो अन्तरिम संविधानमा, अन्तरिम संविधानबाट अलिकति अन्तरिम संविधान बनुन्जेललाई त्यो भएको थियो र अन्तरिम संविधानबाट संविधान बन्ने उसम्म चाहिँ उहाँहरूको एउटा त्यसलाई
अन्तरिम संविधानमा नि राज संस्थाको स्थान त सुरक्षितै थियो त।
होइन त्यसलाई चाहिँ पछि उ गरेर गर्ने भन्ने कुराहरू भएको थियो। पछि रिइन्स्टेट गरेर फेरि हामी कुनै न कुनै रूपमा हामी त्यो गरेर जानुपर्छ र यसको औचित्यको, यो राज संस्थाको औचित्य हामीले स्थापित गरेर जानैपर्छ भन्ने मानसिकतामा उहाँहरू हुनुहुन्थ्यो पनि अब तत्काल त्यति बेला है।
अनि जुन अघि हजुरले भन्नुभयो नि यो 62-63को आन्दोलन समापन जुन राजा महाराज धिराजको शाही घोषणाबाट भएको थियो, त्यो शाही घोषणामा उल्लेख गरेको त्यो विज्ञप्ति नै राजनीतिक दल बीचको सहमतिमा राजनीतिक दलहरूले नै तयार पारेको विज्ञप्ति महाराज धिराजबाट घोषणा मात्र हुने काम भएको थियो भन्नुभयो नि।
अवश्य पनि त्यो भन्न सकिन्छ। अब यस विषयमा मभन्दा बढी अब हाम्रो प्रमुख सचिव पशुपति महर्जनजी अझ पनि हुनुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ।
ओ
किनभने उहाँले दुई दुई पटकसम्म पनि गिरिजा बाबु, अब गिरिजा बाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजा प्रसाद कोइरालाज्यू, उहाँ कहाँ गएर दुई दुई पटक पनि उहाँले संशोधन गरेर ल्याएर त्यो अभिव्यक्ति जे अभिव्यक्ति त्यति बेला भएको थियो त्यो अभिव्यक्ति गर्न लगाइएको हो भन्ने कुरा मैले जे जानकारहरूसँग मैले कुराकानी हुँदाखेरि त्यो मैले सुन्नमा आएको छु र त्यो मैले बुझेको छु।
अब यसलाई नै हामीले मान्ने हो भने पनि यही हजुरले भन्नुभएको कुरालाई त्यसमै अब वर्तमान अवस्थामा हेर्ने हो भने हालसालको के ताजा उदाहरण हजुरलाई दिन्छु म। गौडा पर्वको अवसरमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको टुडी खेलको कार्यक्रममा युवाहरूले हुटिङ गर्दा उहाँहरूलाई बहिष्कार र विरोधको नारा लाए, होइन?
अवश्य।
त्यो भनेको एउटा विरोधको लागि मात्र विरोध थिएन र ठाउँ ठाउँमा हामीले जनभावना बुझ्न कहीँ कतै हिँड्यौँ भने पनि नेता दल यो पद छ नि जुन, यो एक प्रकारले पनि गरिमामय पद हो, मन्त्री सांसद भनेको, तर यी सबै पदप्रति जनताको वितृष्णा र यी पदप्रति तल्लो स्तरको शब्द प्रयोग भएको छ भनौँ न एउटा वितृष्णाको उपजको रूपमा।
अवश्य। हजुर।
तर महाराज धिराजको जहाँ जहाँ सवारी भएको छ खासै त्यति सुरक्षाकर्मी पनि अगाडि पछाडि हुँदैन, दिएको छैन, राज्यले उपलब्ध गराएको छैन।
हजुर।
तथापि बिना सुरक्षाकर्मी पनि मठ मन्दिरमा होस् चाहे कतै जिल्लाको भ्रमण होस्, सुरक्षाकर्मी जे जति खटेको छ तिनलाई नै हामी हामी हुने गरेर त्यो भिड पन्छाउन गाह्रो हुने गरेर राजाको पक्षमा जे जेकार गर्दै मान्छेहरू पुनः राजाको दर्शन गर्न, राजालाई हेर्न र त्यति मात्र नभएर राजा हो देश बचाऊ भनेर ठाउँ ठाउँमा नारा लगाइरहेछन्। राजाको उपस्थिति राष्ट्रलाई चाहियो, राजसंस्था राष्ट्रमा आवश्यकता छ भन्ने आशययुक्त नाराबाजीसहित ठाउँ ठाउँमा र कतिपय ठाउँमा त अब पूर्व पनि होइन, श्री 5 महाराज धिराजै भनेर लेखेर नै जनताले जनस्तरबाट ठाउँ ठाउँमा ब्यानर स्वागतद्वार बनाएर राजपरिवारको ठाउँ ठाउँमा स्वागत गरेका छन्।
हजुर। हजुर।
अब यसलाई राजनीतिक दलले यो प्रजातान्त्रिक युग, प्रजातान्त्रिक यो मूल्य मान्यतालाई मान्ने हो भने पनि जनचाहनालाई हृदयङ्गम गर्दै राजनीतिक दलले पनि अब जनता फेरि राजसंस्था नै चाहन्छन् भने हामी पनि राजसंस्थासँग केही न केही हातेमालो गरेर राष्ट्र निर्माणमा केही योगदान दिनुपर्छ भनेर फेरि एउटा कुनै वक्तव्य त्यो 62 63 जस्तै बनाएर कुनै सहमतिको दस्तावेज बनाएर राजसँग के मिल्न जाने आधार मिलिँदैन र भेटिँदैन
अब भेट्न नसक्ने आधार छँदै छैन, भेट्न सकिन्छ। अब त्यसमा मेन कुरा अब त्योबाट
कि मध्यस्थताकर्ताको कोही कमी भएको हो कि कोही कसैको
होइन, मध्यस्थताकर्ताको कमी होइन। म यसमा तपाईँ उ जान्छु। पहिला के हुन्छ भने हाम्रो समय गतिशील छ। हेर्नुहोस्, हिजो त्यही जनता हो श्रीपाद महाराजलाई अनेक अपशब्द बोलेर देश छोड भनेर नारा लाउने पनि त्यही जनता हो। आज त्यही जनता हो फेरि केपी ओली र हाम्रो शेरबहादुर देउवाज्यू अथवा प्रधानमन्त्रीज्यू र हाम्रो पूर्व प्रधानमन्त्रीज्यूहरूको कार्यक्रममा उल्टो नारा लगाएर हिँड्ने पनि त्यही ऊ हो। भनेपछि के छ भनेदेखि जनताको पहिला त हामीले जनताको आकाङ्क्षा के हो, इच्छा के हो, अभिप्राय के हो, उनीहरूको के चाहेको थिए, उनीहरूले के भएको छ, त्यो एउटा बुझ्नु पर्यो। त्यो बुझेनौँ हामीले। दोस्रो कुरा हाम्रो के हो भने आश्वासनहरू, हामीले विविध आश्वासनहरू विविध नाउँमा हामीले बाँड्दै गयौँ, त्यो आश्वासनहरूलाई पुरा गर्न सकेनौँ। र जनताले के खोजेको हुन्छ भने परिवर्तनले उनीहरूको आकाङ्क्षाहरू पुरा गरिदियोस् भन्ने खोजेको हुन्छ, प्रत्येक नागरिकले त्यही नै चाहेको हुन्छ।
हो?
र जुन कुरा हामीले त्यो गर्न सकेनौँ त्यसैको प्रतिबिम्ब र त्यो आक्रोश चाहिँ उहाँहरूमाथि पोखिएको हो। र अद्यावधि अहिलेसम्म पनि उहाँहरूको गतिविधिहरू कस्तो छ भने एक अर्काप्रति आरोप प्रत्यारोप, एक अर्काको प्रति लाञ्छना र एक अर्काको कमी कमजोरीलाई खुट्याउनेदेखि लिएर त्यो कुनै पनि अरू देशबाहेक अरू कुनै कार्यहरू हुन सकेका छैन। न देशले गति लिन सकेका छ, न आर्थिक रूपमा, न सामाजिक सुधारका रूपमा, न सांस्कृतिक सुधारका रूपमा, न आर्थिक सुधारका रूपमा, कुनै न परराष्ट्र सुधारका रूपमा, परराष्ट्र नीति सुधारका रूपमा, कुनै पनि रूपमा देशले गति लिन सकेको छैन। झनै त्यो जनआकाङ्क्षाहरू त्यो आक्रोशहरू उहाँहरूप्रति बढ्दछ। र त्यही सन्दर्भमा अब मैले अघि नै पनि भनिसकेँ, प्रत्येक हाम्रो परिवर्तनले विगतलाई चाहिँ राम्रो, विगतलाई परिवर्तनले हामीले पछुताउनु पर्ने स्थिति आएको छ, विगतलाई राम्रो भन्नुपर्ने स्थिति आएको छ। त्यही परिप्रेक्ष्यमा 62-63को आन्दोलन पछाडिको उसमा आउँदाखेरि अहिले 10, 12, 13 वर्षको उसमा अथवा 14, 15, 16 वर्षको 16, 17 वर्ष नै 16 वर्ष जतिको अवधिमा हामीले के देख्यौँ भने जुन हामीले विगतमा हिजो 55लाई हामी एउटा नारा जुलुस गरेर यो सडकमा उत्रिएका थियौँ, आज फेरि हामीले के हो भने त्यसैको आवश्यकता र त्यसैको चाहिँ बढी देख्यौँ र त्यति बेलाकै स्थिति बरु राम्रो रहेछ है भनेर जनताले मूल्याङ्कन गर्न थाले। र हाम्रो प्रत्येक देशको परिवर्तनले र प्रत्येक देशको घटना, देशमा घटेका दशकै पछि घट्ने घटना परिघटनाहरूले चाहिँ हाम्रो कुनै केही न केही परिवर्तन लिएर आएका छन्, केही न केही स्थापित गरेर गएका छन् र त्यो स्थापित गरेको कुराहरूले चाहिँ हाम्रो पछिल्लो र विगतलाई नै राम्रो गर्ने, राम्रो रहेछ भन्ने स्थिति चाहिँ खडा गरेर गएका छन्। त्यही सन्दर्भमा यो पनि त्यस्तै हो, न्याउरीमारी पछुतो भएको छ अहिले जनतालाई, त्यही आक्रोश र त्यही उस र बरु विगतकै स्थितिबाट हामी सुध्रेर जान सक्यौँ भने राम्रो छ भन्ने जनमानसमा त्यो भएर श्री 5 महाराज सरकारको त्यो भ्रमणहरूमा उसमा चाहिँ असङ्ख्य जनसार।
अब जनचाहना राजसंस्थाप्रति आकर्षित छ भने यो कुरालाई राजनीतिक दलले नजरअन्दाज गर्न पनि त भएन नि, वा उपेक्षा गर्नु भएन नि। हामी जनताको लागि राजनीति गरेको, राष्ट्रको लागि राजनीति गरे हो भन्छौँ भने राष्ट्रिय आवश्यकता के हो र जनताको चाहना के हो त्यसलाई त मूल्याङ्कन गर्नुपर्ने हो नि।
राजनीतिक दलले?
हजुर, मैले अघि नै पनि भनिसकेँ, हाम्रो राष्ट्रिय आवश्यकता, हाम्रो राष्ट्रिय नीति, हाम्रो राष्ट्रिय अवधारणा हामीले कहिले पनि तय गर्न सकेनौँ र त्यसमा बसेर त्यसको मियोमा टेकेर हामी कहिले पनि हिँड्न सकेनौँ। त्यसैको दुर्गति हामी अहिले परिणाम भोगिरहेको छ।
अब के गर्नु पर्ला, के गर्दा यो समस्याको समाधान होला?
अझ पनि समय हामीसँग धेरै ढिला भइसके पनि अझै पनि हामीले के गर्नुपर्ने छ भनेदेखि एउटा राष्ट्रिय मूलनीति र राष्ट्रिय अवधारणा हामीले तय गरेर तदनुरूप हामीले सबै राष्ट्रको सबै पक्षको अस्तित्वलाई समेटेर त्यसको राज्यको मूल संयन्त्रमा समाहित गरेर एउटा सहमतिमा चाहिँ हामीले त्यसलाई समाहित गरेर हामीले गर्नुपर्ने विधि विधानहरूको पुनर्लेखनहरू गरेर त्यसपछि हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय उसलाई चाहिँ हामीले यो सन्देश दिनु छ कि अब हामी चाहिँ यो बाटोमा गइरहेछौँ, अब हामी आफ्नो हावापानी माटो सुहाउने, हाम्रो आफ्नै स्रोत र उसको संरक्षण गरेर आफ्नै स्रोतहरूलाई परिचालन गरेर हाम्रो यसरी त्यो हाम्रो आर्थिक नीतिहरू यसरी गर्छौँ, मिश्रित आर्थिक नीतिहरू हाम्रो हुनेछ, हाम्रो वैदेशिक व्यापारहरू यसरी, वैदेशिक व्यापारहरू हाम्रो यसरी हुनेछ, देशको मौद्रिक नीति यस्तो हुनेछ, अरू आर्थिक गतिविधिहरू यसरी हामी सञ्चालन गर्दैछौँ र भनेर त्यो पनि दिनुपर्छ भनेदेखि देशको एउटा मेयरको रूपमा रहेको राज संस्थालाई चाहिँ हामीले पुनर्स्थापित गरेर अथवा त्यसलाई पुनर्स्थापित पनि भन्दिनँ म त, त्यसको निरन्तरतालाई चाहिँ क्रियाशीलता त्यो गरेर सक्रिय गराएर त्यसलाई पनि जानुपर्ने स्थिति त्यो छ।
फेरि क्रियाशीलता,
अब त्यसमा हेरौँ सबै भएर त्यो हुने स्थिति आउँछ होला। अब त्यसमा सबै तर्फबाट उचित पहल हुनु पर्यो, एकअर्कालाई गाली गलोच र अर्काको कमी कमजोरीलाई त्यो औँल्याउने भन्दा पनि त्यो कमी कमजोरीलाई कसरी सच्याएर जान सकिन्छ, कसरी सुशासन दिन सकिन्छ, कसरी विधिको शासन दिन सकिन्छ, कसरी हाम्रो सनातन धर्मको मूल आस्था र मान्यताहरूलाई समाहित गरेर जान सकिन्छ, यी सबै कुराहरूलाई चाहिँ गरेर हामीले गर्न सकिन्छ। र त्यसको लागि अथवा सरकारको पक्षबाट अथवा सम्बन्धित पक्षबाट काहीँ केही कस्तै कुनै पनि साथ सहयोग र सुझावहरू चाहिन्छ भने हामी कुनै पनि बेला तत्पर पनि छौँ, लिन पनि तयार पनि छौँ र गर्न तयार पनि छौँ। र त्यसमा शिशिरजी अब यदि चाहँदैन हुन त यहाँ विज्ञहरू यहाँ पनि हुनुहुन्छ, विभिन्न बौद्धिक क्षेत्रहरू छ, अनि अलिकति बौद्धिक क्षेत्रहरूको पनि अलिकति बायस नभइकन उहाँले पनि देशलाई केन्द्रमा राखेर उ गरिदिनु पर्यो। हाम्रो यहाँ बौद्धिक क्षेत्रहरू पनि कुनै न कुनै पक्षसँग बायस हुने, कुनै न कुनै उसँग बायस हुने, अथवा कुनै न कुनै उसको अलिकति पृष्ठपोषण गरेर त्यो अभिव्यक्तिहरू दिने र आफ्नो उसमा भएन भने चाहिँ त्यसको नकारात्मक किसिमको टिका टिप्पणीहरू गर्ने हाम्रो बौद्धिक क्षेत्रको पनि त्यो छ। त्यस्तो नहोस्, विशुद्ध नेपाली भएर नेपाली नागरिक भएर कुरा गरौँ, केन्द्रमा राष्ट्र राखेर देश राखेर त्यो गरौँ।
केन्द्रमा राष्ट्र राख्नु पर्यो।
अवश्य पनि यसरी
केन्द्रलाई राष्ट्रमा राख्ने हो भने त स्वत निष्पक्षता त्यहीँ आउँछ, स्वतन्त्रता त त्यहीँ भेट्छौँ र हामीले राष्ट्रिय आवश्यकता के हो, जनताको चाहना के हो र राष्ट्रलाई एउटा हरेक कोणबाट संरक्षित गर्न के के कुरा आधारशीलको रूपमा चाहिन्छ त्यो हामीले स्वत पाउँछौँ के त्यहाँ।
आउँछ। स्वत पाउँछौँ, हामी आफै तय गरेर जान सकिन्छ।
तर केन्द्रमा राष्ट्र हुनु पर्यो
राष्ट्र केन्द्रमा राष्ट्र हुनु पर्यो, राष्ट्रियता हुनु पर्यो।
र वर्तमान अवस्थामा हामीले अब राष्ट्रको आवश्यकता, राष्ट्र निर्माण गरेको संस्था, राष्ट्र संस्थालाई पनि स्थान भूमिका दिनुपर्छ भन्दा हामी कुनै वादी बन्नु पर्दैन।
यो
राष्ट्रिय धरातललाई हेरेर हामी यथार्थवादी भने मात्र पुग्छ के
यथार्थ राष्ट्रवादी हुनु पर्यो। यो अति त्यो राष्ट्रवादको नाउँमा अति त्यो ऊ चाहिँ हुनु भएन,
होइन। हजुरले भन्नु खोज्नु होला उग्र भनेको उग्र कुरा चाहिँ कहीँ पनि दिगो टिक्दैन पनि, त्यसले क्षणिक केही लाभ हानि गर्ला तर दिगो टिक्दैन।
गर्नु टिक्दैन, उग्र कुरा हुनु भएन। र राष्ट्रवादको सही त्यो ऊ भएर जानु पर्यो, सही समयमा सही काम गर्नु पर्यो। होइन, हामीले यही जनताहरूलाई पहिला देशप्रति माया गरेर बनाउनु पर्यो। मलाई अमेरिकाको भिसा पायो भने म अहिले दौडेर जाने, अब हाम्रो विगतमा यहाँ नेपाल सरकारको विशिष्ट पदहरूमा बसेर अनिखेरि भोलिपल्ट डिबी पारेर उता गएर बस्ने त्यो मानसिकता भएसम्म
हजुर, जानी मात्र होइन कि गएपछि अनि आफ्नै देशलाई धिक्कार्ने र गाली गर्ने पनि गरिरहेका छन्।
आफ्नै कसैलाई धिक्कार गाली गर्ने त्यो प्रवृत्ति हामी नागरिकहरूमा छ। पहिला नागरिकहरू त्यो प्रवृत्तिबाट सुध्रिनु पर्यो, पहिला देश नै पहिलो प्राथमिकतामा राख्नु पर्यो। र अनि बुद्धिजीवी र हाम्रो सबै बौद्धिक क्षेत्रहरू, विशेषतः बौद्धिक क्षेत्र भनेको कस्तो हुन्छ भने बौद्धिक क्षेत्र र मध्यमवर्गीय परिवारहरू र जमातहरू, त्यसको चाहिँ एउटा देशलाई परिवर्तन रूपान्तरण गर्ने एउटा क्षमता उनीहरूमा हुन्छ। त्यो चाहिँ संवाहकको रूपमा उनीहरूले भूमिका खेलिरहेको हुन्छ। उनीहरूले अलि संवेदनशील भएर देशप्रति अलिकति देश मेरो देशप्रतिको अलिकति जिम्मेवारी, राष्ट्रको प्रतिको जिम्मेवारी, असल नागरिकको भूमिकामा बसेर उहाँले त्यस्ता टिका टिप्पणीहरू गरिदिने र त्यही अनुसारको आफ्नो सन्देशहरू प्रवाह गरिदिन थाल्नुभयो भने अवश्य पनि यो अलिकति पोजिटिभ कुराहरू आउँछ।
असल नागरिकको भूमिकामा रहनु पर्यो।
पोजिटिभ एउटा जुन एउटा पोजिटिभिटी भन्ने एउटा कस्तो हुन्छ भने एउटा सफ्ट पावर भनेर भन्छ, जुन चाहिँ हाम्रो एउटा हार्ड पावर त अब हाम्रो गोलीगट्ठा लिएर लिने त्यो सैनिकरण अथवा त्यो भइहाल्यो। सफ्ट पावर कस्तो हुन्छ भने मैले तपाईँको बारेमा केही पोजिटिभ कुरा बोल्दै भने त्यो एउटा पावर भयो कि तपाईँलाई। त्यस्तो एउटा पोजिटिभिटी र पोजिटिभ एउटा सफ्ट पावर चाहिँ हामीले डेभलप गरेर
सिद्धान्त र विचारमा सुदृढीकरण चाहियो, राष्ट्रियता मिसिनु पर्यो।
चाहियो। अनि अर्को पर्यो, अनि अर्को कुरा के हुनु पर्यो, विचारलाई प्राथमिकता दिनु पर्यो, न कि पद व्यक्तिलाई प्राथमिकता होइन। अहिले हाम्रो राजनीतिहरू, समग्र राजनीतिहरू चाहिँ के छ भने व्यक्ति र पदलाई प्राथमिकता दिएर भइरहेछ र हजुर वैचारिक राजनीति र वैचारिक विचार र सिद्धान्तलाई प्रश्रय दिएर हामी गयौँ भने अवश्य पनि हाम्रो भविष्य उज्जवल छ।
विचार र सिद्धान्त त लत्याएकै अवस्था छ नि।
म त भन्छु, मैले त एउटा खाका पनि बनाएको छु। यदि त्यस्तो एउटा राज्य संयन्त्र जुन हामीले परिकल्पना गरेका छौँ त्यो अनुसारको राज्य संयन्त्र बनेर गयो भनेदेखि अहिलेको 20देखि 25 वर्षभित्रमा हामी चाहिँ यो विश्वको समृद्ध राष्ट्रहरूको अग्रणी सूचीमा बसेर हामी जान सक्ने स्थिति र आधारहरू छ। हामीसँग रिसोर्स पनि छ, हामीसँग म्यानेजरियल क्यापेसिटी पनि छ है। अब त्यसलाई चाहिँ हामीले
राष्ट्र सुहाउँदो व्यवस्था र राष्ट्रवादी व्यवस्थापक चाहियो यसको लागि।
त्यो होइन हामीले अवश्य पनि त्यो गर्न सकिन्छ पनि, त्यो आधारहरू पनि छन् जस्तै गर्न सकिन्छ पनि। त्यसमा कहीँ कतै अब हाम्रो आवश्यकता पऱ्यो भने हामी जुनसुकै बेला पनि देशको लागि उ गर्न तत्पर छौँ। हजुर
हजुर, हाम्रो सबैको आशा छ राष्ट्र बचोस्, नेपाल र नेपाली पहिचान चिरकाल रहिरहोस् र नेपालको पहिचान बोकेको आधारशील कुराहरू जुन भनौँ न आधार मान्ने कुराहरू,
हजुर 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 राज्यका आधार स्तम्भहरू, हजुर हजुर
राष्ट्र निर्माता राजसंस्था, एउटा वैदिक सनातन राष्ट्र धर्म, यी सबै कुराको चाहिँ कायम हुनु पर्यो, यसले निरन्तरता पाउनु पर्यो।
धर्म, हजुर हजुर
नेपाली संस्कृति मौलिकता झल्किने जुन परम्परा जुन रीतिरिवाज छ यसको निरन्तरता हुनु पर्यो।
हजुर हुनु पर्यो,
अनि विश्वमा आज नेपाल भनेको यो हो भनेर चिनिने आधारको चाहिँ ती आधारहरूले जीवन्त पाउनु पर्यो, निरन्तरता पाउनु पर्यो।
चिनिनु पर्यो, पाउनु पर्यो। जस्तै जस्तै संस्कृति भयो, हाम्रो पहिचानको आधार भनेको
ल त्यसको निरन्तरता हुनको लागि एउटा संरक्षकको भूमिका निर्वाह गरेको साझा संस्था, सबैको साझा भएको राज संस्थाको नै उपस्थिति हुनु पर्यो यो राष्ट्रमा।
त्यस हजुर हजुर होइन, सबै समेटेर जानु पर्यो, राजादेखि तल्लो तहको सबै समेटेर राष्ट्रको मूलधारमा समेटिएर र सबैले यो चाहिँ मेरो हो भन्ने अपनत्व ग्रहण गरेर मैले गरेँ मात्रै यो मेरो हो सबैमा जानु पर्यो।
सबैको हजुर, त्यो भावना सबैमा जागृत होस्।
र वैचारिक राजनीति र वैचारिक दर्शनमा आधारित राजनीतिहरू अगाडि बढ्नु पर्यो।
कोही कसैलाई निषेध गर्ने भावना कसैमा छन् भने त्यो मेटियोस्, त्यसले कसैलाई फाइदा गर्दैन।
हुनु भएन, निषेध हुनु भएन,
राष्ट्रिय आवश्यकतालाई हेरेर राष्ट्रमा कुन कुन चिजको उपस्थिति अनिवार्य छ त्यो कुरालाई सधैँले सबै पक्षले एउटा महसुस आत्मसात गर्नु पर्यो।
विचारले प्राथमिकता पाउनु पर्यो, समेटेर आत्मसात गरेर त्यही अनुसारको हाम्रो अहिलेको विधि विधानलाई पुनर्लेखन गरेर अगाडि गएमा हामी हुन्छौँ। र हामीलाई किनभने जब हामी इन्ट्याक्ट भएर एउटा जब हामी देशभित्र हामी एक ढिक्का भएर अगाडि बढ्छौँ त्यसपछि हामीलाई बाह्य शक्तिले नै कुनै पनि बेला खेल्न सक्दैन। त्यो पनि तपाईँ हामी किनभने हाम्रो आवश्यकता र हाम्रो उसमाथि हामी आफू गर्छौँ भनेर हामी एक ढिक्का भएर जब लाग्छौँ हामीलाई बाह्य शक्तिले कुनैले खेल्न सक्दैन, कसैले केही गर्न सक्दैन। जस्तै उदाहरणको लागि म तपाईँलाई सानो सिङ्गापुरलाई नै लिन्छु। पहिला लिएको आउँदाखेरि त्यति नै उसको विरोध भएको थियो, बाह्यबाट पनि त्यति नै त्यो गरेर तर उसले गरेर देखायो 30-40 वर्ष 45 वर्षमा कहाँबाट कहाँ गएर आयो देखा।
गर्नुपर्छ। अब यहाँ हजुर के यहाँ नेपालमा राजा महेन्द्रकै उदाहरण लिन सकिन्छ।
र हामी पनि त्यो एउटा मानसिकता लिएर गएर गऱ्यौँ भनेदेखि हामी अवश्य पनि गऱ्यौँ।
17 सालदेखि 28 सालसम्मको 10 वर्ष कार्यकाल हेर्दा धेरै कल कारखाना राष्ट्रले एउटा अन्तर्राष्ट्रिय जगतमा कुन उचाइ लिएको थियो त्यो पनि छ त्यो।
त्यो लिएको थियो, त्यो सब
तर इच्छा शक्ति हुनु पर्यो, राष्ट्रवादी भावना मनमा जागृत हुनु पर्यो, अनि कर्ममा इमान्दारिता र वफादारिता छुट्नु भएन,
इच्छा शक्ति हुनु पर्यो। हजुर हल्का, हजुर हजुर हल्का फुल्का टिका टिप्पणीहरू पनि हुनु भएन। जस्तै अब हाम्रो हल्का फुल्का टिका टिप्पणी अनिखेरि कहिले हौसिने हाम्रो पदीय जिम्मेवारी र पदीय दायित्व भन्ने कुरा के हो भनेदेखि कुनै पनि एउटा प्रोटोकल लिएर बसेको एउटा त्यो प्रोटोकललाई पनि आफ्नो प्रोटोकललाई पनि ध्यान दिनु पर्यो। अनि म त के भन्छु भनेदेखि कोही पनि ठिकै छ, हामी विरोध त्यो गरौँ, संसदमा छ विरोध गर्ने, तपाईँले गरेको काम भएन भनौँ, नीतिगत उसमा यो भएन भनौँ, त्यो भएन, तर हाम्रो त्यो विरोधका स्वरहरू बाहिर निस्कँदा त्यो विरोधका स्वरहरू ऊ हुँदाखेरि हामी एकदमै असभ्य भयौँ।
सभ्य हुनु पर्यो।
असभ्य हुँदाखेरि हामीलाई वैदेशिक उनीहरूले र विदेशीहरूले हामीलाई एकदम तल्लो हाम्रो अवमूल्यन हुन थाल्यो प्रत्येक उसमा, अन्तर्राष्ट्रिय उसमा हाम्रो क्रेडिबिलिटी चाहिँ रहेन।
खासै साखहरू रहेन। त्यसले गर्दाखेरि हामी जो नेपाली त्यहाँ जाँदाखेरि पनि हुँदा हाम्रो के भने एउटा सामान्य उसको तौरमा एउटा हेपेर आउनुपर्ने अथवा हीनता बोध गरेर आउनुपर्ने स्थिति विश्व सामु अहिले त्यो आएको छ। तर त्यस्तो स्थिति चाहिँ हुनु भएन। त्यसलाई बनाउनको लागि हामी
नेपाली शान मान जुन कमाएको विगतको वीरताको इतिहास छ त्यसलाई कायम राख्न राजादेखि सबै जनता सबैमा हातेमालो सहकार्य हुनु पर्यो र सबैको, अनि यो सबै हुनको लागि यसको मिलन बिन्दु र केन्द्रबिन्दु भनेको राष्ट्र हुनु पर्यो, मात्र नेपाल, नेपाल अधिराज्यको जय होस् भन्नु पर्यो सबैको मनले।
इतिहास छ त्यसलाई कायम राखेर जानु, प्रजा हुनु पर्यो, राष्ट्र हुनु, देश एक, हजुर, सबैको मनले त्यो भन्नु पर्यो, त्यही अनुसार कर्म पनि गरेर जानु पर्यो, कार्यमा पनि त्यही हुनु पर्यो। र अवश्य त्यति भएमा हामी धेरै उज्जवल भविष्य उज्जवल नै देख्छु म त।
हस्, धन्यवाद हजुर।
होइन भने त अब हामी यति यही रूपमा र अहिले जुन गतिमा गइरहेछ, जुन परिस्थिति जसरी हाम्रो देश चलिरहेछ त्यसै गरी चल्ने हो भने धेरै लामो छैन। तपाईँ हामीले नै ल आऊ बाबा हामीलाई स्याहारेर बस्छ भनेर कुनै बेला भन्नुपर्ने स्थिति आउँछ।
त्यस्तो अवस्था नआओस्, सबैमा सकारात्मक सोच आओस्, राष्ट्रिय चिन्तन, राष्ट्रवादी चिन्तन हाबी होस् सबैको मन मस्तिष्कमा, हृदयमा नेपालको बास होस्, नेपाल आमाको जय होस्, नेपाल राष्ट्र निर्माता राज संस्थाको पनि जय होस् र नेपाली जनताको पनि जय होस्।
हजुर,
हस् त हजुर, धन्यवाद।
हस् त, हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।